हेलो हेलो हेलो, सेवा र नमस्ते सम्पूर्ण साथीहरूलाई 10 वटा जोडी नमस्कार छ। अनि सम्पूर्ण मित्रलाई 2082 सालको ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना पनि छ स्पेसल्ली। र आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियो फेरि पनि लिएर उपस्थित भइसकेका छु र तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो आजको रिभ्यू भिडियोमा। र स्पेसल्ली जति पनि मित्रहरू हुनुहुन्छ देश विदेशमा छरिएर बस्नुहुने दाजु भाइ दिदीबहिनी, तपाईँहरू सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना पनि दिन चाहन्छु। र आउनुहोस्, आजको रिभ्यू भिडियो छ हाम्रो भुन्टी सिरियलको भाग 300को रिभ्यू भिडियो गर्नु गइरहेको छु। र आजको रिभ्यू भिडियो हेरेर इन्जोय गर्नु होला है त। र once again thank you so much all my viewers. र वन्स अगेन ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना छ। र कसले वन तरुल, घर तरुल, रोटी विभिन्न परिकारहरू खाएर मनाउनु भयो आजको दिनमा, रमाइलो गर्नुभयो। तपाईँहरू यसरी नै रमाइलो गर्नुहोला। र स्पेसल्ली हाम्रो वर्ष दिनमा एकचोटि आउने महान चाड माघे सङ्क्रान्ति, सम्पूर्ण मित्रले यस हाम्रो माघे सङ्क्रान्तिको शुभकामना र माघे सङ्क्रान्तिले मनाएर इन्जोय गर्ने जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। वन्स अगेन ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना छ सम्पूर्ण साथीहरूलाई यो पारामा। अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूको माझमा र तपाईँहरूको साथमा। यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर इन्जोय गर्नुहोला है त। र यस हाम्रो भूमिकाको बिहेको लागि भूमिकाको बुवा सहरतिर लखर लखर हिँडे, किनकि छोराहरूसँग मात्रै सल्लाह गरेर आफ्नो जमिन जग्गा बेच्ने कुरा बालकुमारीसँग निर्णय गरेका थिए। र आफ्नो छोरा भूपेन्द्र दुर्घटना परेको हुनाले धेरै समयपछि बजारतिर छोरा के कस्तो अवस्थामा छ भनेर बजारतिर हिँडेका थिए। र त्यसै बेला ताल पारेर बालकुमारीले आफ्नो छोरी भूमिकालाई पनि आफ्नो पोइबुढाको पछि पछि पठाएकी छिन्। र त्यसै बेला आफ्नो भूमिकाको बुवाले आफ्नो जेठो दाईसँग कुरा राखेर केही पैसाको व्यवस्था गरेपछि भूमिकाको बिहे हुन्छ कि भन्ने आशाले बालकुमारीले आफ्नो छोरीलाई पठाएका थिए। तर भूमिकाको बुवाले भूमिकाको बिहेको कुरो चलाएन। र त्यही नचलाएपछि भूमिका एकदम रिसाएर तपाईँ मेरो बिहेको कुरा गर्नुको लागि आउनुभएको कि के को लागि आउनुभएको भन्दै आफ्नो बुवालाई कराइराखेकी थिइन्। र भुन्टीले पनि यस हाम्रो भूपेन्द्रको स्याहार सुसार एकदमै राम्रो गरिराखेका थिइन्। र स्याहार सुसार गरिरहँदा पनि उसले जस नपाएपछि श्रेयाले एकदम कराइराखेका हुनाले त्यसै बेला हाम्रो भूपेन्द्रका सपरिवार भुन्टी, भूपेन्द्रको बाउ र भूपेन्द्रको दाइ भुवनले देखेपछि एकदमै भूपेन्द्रको बुवाले बिन्ती गरेर आफ्नो बुहारीले भनेका थिए। र बुहारीले आफ्नो बुवाको कुरा सुनेपछि पहिले भुन्टी अर्कै घरमा गइसकेको हुँदा पनि फेरि घरबाट ब्याक भएपछि आफ्नो बुढासँग बसिराखेको अवस्थामा त्यही पाप लाग्छ भन्दै भुन्टीको ससुराले भनेका थिए। पहिले बितेका कुराहरू सबै भनिसकेपछि भुन्टी एकदमै निराश अवस्थामा थिइन्। र अर्कोतर्फ भुन्टी बजारमा सामान किन्नु गइरहेका थिए। सामान किनिराखेको अवस्थामा एकजना पुरानो भुपू मायालुसँग भेट भएका थिए। र त्यसै भेट हुने क्रममा ऱ्याममै ठोकेर सडकको पेटीमा पनि लडिराखेका थिए। तर भुन्टीले चिन्नु सके या चिन्नु सकेन अलग्गै कुरा हो। र त्यस हाम्रो लडिरहेको ठोकिने मास्टर साहबले चाहिँ चिनेको रहेछ। र पहिले आफ्नो एक्स गर्लफ्रेन्ड जस्तै भनेर मास्टर साहब उता आफ्नो साथीसँग कुरो पोखेर रुइराखेको अवस्था छ। र यसरी नै भुन्टी अचानक कसरी अर्कैसँग गई भन्दै आफ्नो साथीलाई भनिराखेका थिए र मास्टर साहब रोइराखेका पनि थिए। बिचरा मास्टरको पहिलेको गर्लफ्रेन्ड भुन्टी जस्तो लागिरहेछ। र अर्कोतर्फ उता भूपेन्द्रको होस आए तापनि भुपेन्द्र पहिला जस्तै हिँड्न डुल्न नसक्ने भएपछि सबै स्याहार सुसार गर्ने भुन्टीकै काम थियो। र यति धेरै भुन्टीले आफ्नो पुइबुढालाई साथ सपोर्ट गर्दा पनि श्रेया भाउजूले भुन्टीलाई एकदमै हप्काइ दप्काइ गराइराखेका थिइन्। र त्यसै गरिराख्ने बेलामा एकपटक सबै परिवारले देखेपछि हाम्रो भुन्टीका बुवा र हाम्रो भुवाले श्रेयालाई एकदम थर्काएका थिए, कराएका थिए, किनकि भुन्टीलाई किन यस्तो व्यवहार गर्छिस् भन्दै श्रेयालाई कराइराखेकी थिइन्। र श्रेयाले भने एकदम ठुलो ठुलो स्वरमा कराइराखेकी थिइन् र भुन्टी एकदमै नर्भस भएर रोइराखेका थिए। र अर्कोतर्फ जुन हाम्रो भूपेन्द्रको बुवाले भुन्टीलाई फकाइवरी ल्याएका थिए र त्यसैको पाप लागेको होला भुन्टीको परिवारलाई सबैले भुवनले एकदमै दुःख पीडा दिएका हुनाले भूपेन्द्रको यस अवस्थामा आएको होला भन्दै भुवनले आफ्नो भाइलाई उल्टै गाली गरिराखेका थिए। र किनकि भूपेन्द्रले भुन्टीलाई एकदमै धेरै सताइराखेका थिइन् र भूपेन्द्रले आफ्नो केटी बिहे गर्नुका लागि आफ्नो नयाँ गर्लफ्रेन्ड घुमाइराखेकी थिए, तर पनि भुन्टीले चाहिँ केही वास्ता गरिनन्। र श्रेयाले एकदम कराइराखेकी थिइन्, तिमी किन यहाँ बस्छौ, तिम्रो काम छैन, तिम्रो भूपेन्द्र अब निको हुने बित्तिकै भूपेन्द्रको सबै सम्पत्ति घर गाडी सबै हाम्रो नाममा पास हुनेछ भन्दै श्रेयाले भुन्टीलाई कराइराखेकी थिइन्। तर पनि भुन्टीले केही पनि भनिनन्। भुन्टीले भनेका थिए, म कुनै सम्पत्तिको लोभ लालचमा यो काम गरेको होइन, यो मेरो पुई बुढाको जबसम्म निको हुँदैन तबसम्म म पुई बुढालाई हेरिराख्ने नै छु, स्याहार गरिराख्ने नै छु भन्दै आफ्नो श्रेया भाउजूलाई भनेका थिए। र जब भूपेन्द्र राम्रो हुन्छ, निको भइसकेपछि म छोडेर जानेछु भन्दै भुन्टी रोइराखेका थिए। तर अचानक यस हाम्रो भुन्टीको ससुराले पनि भुन्टीलाई एकदमै भनिराखेका थिइन्, किनकि मैले अब चाहिँ यस हाम्रो घरमा बसेर तिमी फाइदा छैन, किनकि धेरै सबैजनाले गाली गुलोज र हेपिराखेका देखेपछि भुन्टीको ससुराले पनि अर्कै आइडिया लगाएर भुन्टीलाई त्यस घरबाट निकाल्न कोसिस गरेका थिए। र भूपेन्द्रको दाइ भुवनले पनि आफ्नो प्यारी बहिनी भूमिकाको बिहेको लागि केही वास्ता नगरेपछि भूमिकाले आफ्नो दाइलाई निकै नै दाइमाथि गुनासो गरिराखेका थिए, किनकि पहिले भुन्टीको बारेमा भुन्टीले गर्दा मलाई कुटपिट गर्नुभएको भन्दै भूमिका एकदमै गुनासो पोखिराखेकी थिइन्। र भूमिका पनि चाहन्थिन् कसरी यस हाम्रो भुन्टीलाई घरबाट निकाल्नु पर्ने भन्दै आइडिया घुमाइ घुमाएर सबैजनाले गराइराखेका थिइन्। र श्रेयाको पनि चाहना त्यही थियो, यस भुन्टीलाई कसरी घरबाट निकाल्ने र कसरी खेदाइ पठाइदिने भन्ने योजना थियो। तर यो सबै दुई योजनाहरू अहिले सम्पूर्ण योजनाहरू सबै अब पुरा हुनु आँटिसकेको छ, किनकि भुन्टीको ससुराले अर्कै आइडिया लगाएपछि भुन्टीलाई भनेका थिए, हेर भैरी अब तिमी यो घरमा बसेर फाइदा छैन, उचित छैन, तिमी चाँडोभन्दा चाँडो यो घरबाट निस्केर जाऊ भन्दै थिए भूपेन्द्रको बुवाले। र भुन्टीले भने, म कसरी जानु, यस्तो अवस्थामा छोडेर जानु मेरो पुइबुढा प्यारो भूपेन्द्रलाई भन्दै आफ्नो ससुरालाई भनेका थिए। पर्दैन, तिमीले गर्नु पर्दैन, भरि हामी छौँ भूपेन्द्रको लागि, तिमी जसरी भए पनि यस घरबाट निस्केर जानु नै पर्नेछ भन्दै भनिराखेका थिए। र भुन्टी एकदमै निराश भएका थिए, किनकि यस्तो कहिले नभन्ने बुवाले, ससुरा बुवाले आज यस्तो कुरा भनेपछि भुन्टीले एकदमै नराम्रो तरिकाले रुँदै घरबार छोडेर जानुपर्ने अवस्था पनि भयो। र फाइनली भूपेन्द्रको बुवाले आफ्नो बुहारी भुन्टीलाई भनेका थिए, तिमी यो घरबाट चाँडोभन्दा चाँडो निस्केर जाऊ, किनकि मैले भुपेन्द्र निको भएपछि भूपेन्द्रको लागि मैले अर्को केटा रेडी पारिसकेको छु भन्दै आफ्नो बुहारीलाई भनेपछि भुन्टी पनि झसङ्गै परेका थिए। र भुन्टीले अब के गर्ने, यसरी नै अब छोडेर जानुपर्ने होला भन्दै रोइराखेका थिए। र फाइनली यस हाम्रो भुन्टीले आफ्नो यस भूपेन्द्रले र भूपेन्द्रको घर परिवार सबैलाई छोडेर जानुपर्ने बाध्यता भयो। र छोड्ने बेलामा फेरि पनि हाम्रो भूपेन्द्रको हेरचाह हेरिराखेका थिए। र भूपेन्द्रको बुवा ससुरा भुन्टीको ससुरालाई पनि भुन्टीले एकपटक सबैजनालाई ढोगेर आशीर्वाद मागेर भुन्टीको बुवादेखि घरबाट निस्केर गए। र जाँदै जाँदै गर्दाखेरि जाने क्रममा फेरि पनि भूपेन्द्रको रुममा छिरेर भूपेन्द्रलाई पनि सबै आँखामा मुखहरू गालाहरू समाउँदै फाइनली खुट्टामा पनि ढोगीवारी आफ्नो पुइबुढासँग पनि छुटेर गए। र बाहिर निस्किने बित्तिकै फेरि सबैजना अब बुवा ससुरा बुवासँग नि आशीर्वाद लिएर आफ्नो कोही बुढा भूपेन्द्रको खुट्टामा पनि ढोगेर आशीर्वाद लिएर भुन्टी घरबाट आफ्नो सामान बोका कपडा लिएर घरबाट निस्केर बिचारी घरबाट बिदा हुनु पुगिन्। र त्यसै बेला श्रेयाले आफ्नो भुन्टी बुहारीलाई देखे, भुन्टीलाई भने, बुझिस् मैले पहिले भनेको अस्ति नै गएनौ, अब यो जसरी पनि तिमीले यो घर छोड्नै पर्ने बाध्यतै भयो भन्दै फेरि पनि कराइराखेकी थिइन्। र निकै तल सिँढी ओह्रालो झर्ने समय निकै तलसम्म हेरिराखेका थिइन् श्रेयाले। र भुन्टी बिचारी एकदमै मन दुखाउँदै दुखाउँदै सिँढीको स्टेपमा रुँदै रुँदै गइन् र तल घरको गेटमा पुगिसके पनि घरलाई फेरि पनि फर्केर एकचोटि हेरेर एक नजर हेर्दै भने। तर माथि सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो श्रेया र भूमिकाले फेरि गिज्याइराखेका थिए र फाइनली श्रेया र भूमिका मिलेर दुईजनाले नै आफ्नो भुन्टीलाई, बुहारी र भुन्टी भाउजूलाई बाई बाई गरेर पठाए। फेरि पनि भुन्टीको मनमा एकदमै खुल्दुली लागेर दुखेर त्यस घरलाई फेरि पनि फर्केर हेरेर मात्रै फेरि पनि गेटबाट बाहिर निस्केर बिचारी भुन्टी रुँदै रुँदै घरबाट छोडेर गइन्। अब यस हाम्रो भुन्टी र भूपेन्द्र र भुन्टीको अवस्था यो यति नै समाप्त हुन्छ या के हुन्छ, फेरि पनि म अर्को रिभ्यू भिडियोमा म लिएर उपस्थित हुने नै छु। र जति पनि साथीहरू यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्टमा पनि लेख्न सक्नुहुनेछ भन्दै जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू thank you so much once again, thank you so much, धेरै धेरै धन्यवाद छ। र स्पेसली यस हाम्रो माघे सङ्क्रान्तिको शुभकामना छ तपाईँहरू सम्पूर्णजनालाई, ह्याप्पी माघे सङ्क्रान्ति एभ्री वान सबैजनालाई भन्दै यस आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र सम्पूर्ण मित्रलाई सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना र धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, bye bye everyone, bye bye.